होइन, सबैको मिलेमतो हो।
सबैको मिलिमत रहेछ, सबैको मिलिमत रहेछ भन्ने कुरा हामीले यसरी बुझ्छौँ।
सबै मिले। अब सबैजना भुइँमा बस्छन् होइन, भराल तल बस्ने हो, त्यो बुहारीले माथि पकाउने हो, पाक्यो कि पाकेन भनेर तलबाट माथि चिच्याउने, त्यो थर्काउने। त्यो बुटोल गएकी आमाजु आउँदा एकचोटि चिच्याएको मैले सुनेको छु कि, पाकेन कान्छी कति बेर लाग्यो, मैले भए त यतिखेर त कति पकाइसक्थेँ, गएर त्यो बुहारीलाई काम सघाउनु हुन्न र, त्यो पनि त अर्काको बुहारी हुन गएको नि।
रहेछ, अझै पहिला त बाख्रा पनि थियो।
त्यति बेति काम गर्दाखेरि पनि त्यो बुहारीलाई अन्यायको अन्याय। ठिकै छ त्यो केटीले भागेर आयो भागेर आयो भनेर सजाय दियो रे होला भने अहिले त
न बेलामा खानु छ न के गरेर लाउनु छ।
उठेर घाम गर्दो रहेछ कि भूत आयो भन्ने रे के, को आयो भन्ने
बच्चै गुमाइदियो बिचरा।
ए।
रे।
त्यही त नि, केटोले मन परेर ल्यायो, केटी आयो।
हस्पिटल लिएर गयो भने पनि 100 रुपियाँ खर्च भने जा तेरो माइतीबाट गएर 5000 रुपियाँ लिएर मेरो पेट्रोल खर्च भयो तँलाई लैदिएको बाइकको पैसाको पेट्रोलको पैसा दे भनेर भन्ने अरे के।
त्यो मर्नुभन्दा त्यही त के 6-7 दिन हप्ता दिन अगाडि हो कि यिनीहरूले हस्पिटल लिएर गएको, लगो नि हेल्थ पोस्टमा रहेछ, लैजाम कि लैजाम भनेर लिएर गएछ बाइकमा, तेल हालिदिएनस् भने पिटाइ खान्छस् भनी भनी लिएर गएछ। आमा छोरा बुहारी नातिनी गयो के बाइकमा। आखिर यहाँ त उहाँ त आमा छोरा मात्रै बाइकमा आएछन्, बुहारीलाई त तेरो औकात छैन यो बाइकमा चढ्नलाई, तँ हिँडेर आइज भनिदिएछ बिचरा। त्यो बच्चा समातेर हिँडेर आइराखेको हो। आएर आफ्नो माइतीले दिएको माइतबाट ल्याएको पाउजू रहेछ, त्यो पाउजू उयो हाम्रो घर माथिल्लो घरको नानीलाई मेरो साथी जाऊँ न यो पाउजू मेरो भनिदिनु, त्यो सुनचाँदी पसलमा नि जाने के दबाब गर्न, यो गणेश गाली गर्न, यहाँ केही किन्न केही बेच्न आयो भने खबरदार भन्न जाने रे। अनि त्यो सुनचाँदी पसलको मान्छे डराएर अनि छोरीलाई बालो किनिदिन्छु भनेको रे, मेरै पैसाले किनिदिन्छु भन्दाखेरि अनि नदिएको रे, भो तेरो बुढा यहाँ सोध्न आउँछ म त दिन्न भनेको रे, दिएको रे त्यो बाला नि।
सुनचाँदी पसलको मान्छे
त्यो राईकोटेले। त्यहाँबाट अनि त्यो पाउजू त्यो नानीले मेरो हो भनेर बेचिदिएर 2 बोतल तेल ल्याएर हालिदिएको, हाम्रै आँखाले दिएको हो के, त्यो नानीसित पनि भनेको रहेछ के।
कहाँ सुन्दो रहेछ यसमा?
आफ्नै छोरीलाई लिएर जानु
त्यस्तो सामान त्यो छोरी आफ्नो पनि होइन र, त्यसले एक्लै बिहाको हो र, ल्याएको 2 वर्ष भइसक्यो त अर्काको बोकेर आयो होला भन्नु पनि, आफ्नै बच्चा हो त।
छैन सर, यो एकदम यो षड्यन्त्रै हो।
अनि
यो मिलिमा त सबै घर परिवारको सबैको हजुरआमा बुढी हजुरआमा समाजको यहाँ कारवाही हुनुपर्छ।
हत्यारालाई कारवाही
यहाँ दुई मतै छैन यसमा, यो एकदम क्लियर हो।
भनेपछि अन्तिममा तपाईँहरूले त्यही भन्न चाहनुहुन्छ होइन, गाउँलेहरूले?
हत्यारालाई सजाय राम्रैसित होस्, यो निस्केर आयो भने झन् डाँका हुन्छ हेर्नु।
तपाईँहरूले छोड्नुहुन्न।
पहिल्यैबाट त हामी मुढा गरेर भए पनि लखट्ने हो।
केही गर्न सकेन भने पनि हामी यो गाउँले जनता मिलेर त्यसलाई हामीले छोड्दै छोडिन्न के, त्यसलाई के गर्ने हो कसो गर्ने हामीले गरेरै छाडिन्छ।
गाउँलेले सबैले त्यसलाई छोड्दै छोड्दैन, मार्ने हो बरु।
मिडियाले प्रशासनले यो कुरो हाम्रो कुरो खाँदैन, यो वार्डवासी कुरो खाँदैन भने हामी ज्यान दिन तयार छौँ।
यातना बहुत यातना, यति धेरै यातना सह्यो मेरो बुहारीले यो घरमा 2 वर्ष कसरी काट्यो कसरी।
त्यो रोइरहेको एकछिन म एकान्तमा बसेँ भने पनि मेरो छोरी रोएकोमा।
ठिक छ, नरुनु बहिनी। तपाईँले भनेअनुसार त बेलुकाबाट नै यो किसिमको जालझेल रचिएको थियो। त्यस पछाडि तपाईँले भनेअनुसार चाहिँ चिजहरू चाहिँ मिलाएर खुवाइएको थियो।
एकदम एकदम
त्यस पछाडि चाहिँ यो घटना घट्यो होइन।
बिल्कुल बिल्कुल, यो एकदम यसमा 100 छ, एकदम 100% हो
त्यस पछाडि बालिकाको ज्यान गयो भनेर तपाईँले भनिरहँदाखेरि यो घटना चाहिँ यो त बेलुका खुवाइएको भनेर तपाईँले भनिरहँदाखेरि चाहिँ जस्तो त्यो बच्ची सुतिरहँदाखेरि जुन बच्ची अहिले हामी माझ रहनुहुन्न, उहाँ सुतिरहँदाखेरि आमालाई पनि त्यो किसिमको एउटा थाहा हुनुपर्ने हो।
यो, एकदम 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 हजुर थाहा,
जसरी बच्ची एउटा बिरामी भएर सुतिरहेको थियो होइन, तपाईँले भन्नुअनुसार त बच्चीलाई केही कुराहरू खुवाइएको थियो, त्यो भएर सुतिरहेको थियो।
हजुर एकदम एकदम
त्यसरी सुत्नु र नर्मल रूपमा सुत्नु त फरक हुन्छ नि। त्यो आमाले बुझ्नु भएन त्यो कुरा।
होइन, यो नै त्यो बहिनीमाथि पनि केही खेल खेलिएको थियो।